10 मिनट, यसपछि माननीय रमेशजंग रायमाझी।
सम्माननीय अध्यक्षज्यू, माननीय अर्थमन्त्रीज्यूबाट प्रस्तुत 2077-78 को बजेटमाथि सामान्य छलफलमा सहभागी भइरहेको यस अवस्थामा कोरोनाको महामारीले विश्व नै आक्रान्त भइरहेको र करिब 2 महिनाभन्दा बढी समयदेखि लकडाउनमा परी सम्पूर्ण अर्थतन्त्र ठप्प प्राय रहेको वर्तमान अवस्थामा पनि सन्तुलित र समय सापेक्ष बजेट प्रस्तुत गर्न सफल हुनुभएकोमा सम्माननीय अध्यक्ष मार्फत म माननीय अर्थमन्त्री एवं नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र प्रस्तुत बजेटप्रति आफ्नो समर्थन व्यक्त गर्न चाहन्छु। माननीय अध्यक्षज्यू, स्वाभाविक रूपमा परिस्थिति जन्य अवस्थाले गर्दा यो बजेट कोभिड नियन्त्रण र रोकथाममा केन्द्रित रहँदै पहिले जनताको बाँच्न पाउने नैसर्गिक अधिकार रक्षाप्रति बढी केन्द्रित रहेको छ। यसपालिको बजेटले स्वाभाविक रूपमा आफूलाई निरोगी नेपाल निर्माणमा केन्द्रित गरेको छ। यसको लागि कोरोना भाइरसको रोकथामको व्यवस्थाको साथै तिनै तहको संयुक्त पहलमा कोरोना लगायत कोरोनाको पीडित लगायतको व्यवस्थापन केन्द्रमा 300 शैय्या र प्रत्येक प्रदेशमा 50 शैय्याको सरुवा रोगको अस्पताल स्थापना, स्वास्थ्य सेविकाको यातायात खर्चको दोब्बर वृद्धि जस्ता यो स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रमहरू ल्याउन त्यसमा बजेट केन्द्रित गर्न सफल रहेको छ। त्यस्तै सामाजिक क्षेत्रमा सामाजिक सुरक्षा भत्ताको व्यवस्थालाई कायम राखिएको छ। वर्तमान अवस्थामा अब म बजेटको अरू अरू पक्षमा जाँदाखेरि वर्तमान अवस्थामा देशमै उद्योग व्यवसाय ठप्प रही बेरोजगारी समस्या सिर्जना भएको र त्यसमाथि विदेशमा कार्यरत लाखौँ नेपालीहरू देशमा फर्कने अवस्थामा देशमै रोजगारी सिर्जना गर्न र आत्मनिर्भर अर्थतन्त्र कायम गर्न कृषि क्षेत्रमा आधारित हुनुपर्छ पर्ने स्थितिलाई दृष्टिगत गर्दै कृषि क्षेत्रलाई यो बजेटले विशेष ध्यान दिएको छ। यसमा कृषि उपजको अग्रिम मूल्य निर्धारण, बजारीकरणको व्यवस्था, एक स्थानीय तहमा एक उत्पादन पकेटको कुरो, घुम्ती सबभन्दा कुरो यो घुम्ती प्रयोगशाला मार्फत माटो परीक्षण र बिउ मल लगायत कृषि सामग्रीको चाहिँ सिफारिस गर्ने, जुन ठाउँबाट म बिउ किनेको ठाउँबाट त्यो बिल पेस गर्दाखेरि आधिकारिक ठाउँबाट बिल पेस गरेपछि त्यसको मूल्य फिर्ता पाउने, सबै स्थानीय तहमा कृषि र पशु सेवाको प्राविधिकको व्यवस्था, भूमि बैङ्कको र चक्लाबन्दीको र सहकारी खेतीमा जोड, यस्ता प्रोग्रामहरू जुन ल्याएको छ। त्यस्तै आफ्नो गाउँ आफै बनाउको भावना अनुसार राहतमा होइन, मान्छेलाई मागेर खाने या कसैप्रति आश्रित भएर खाने होइन कि श्रममा बाँच्ने वातावरण बनाउन सामाजिक तथा भौतिक विकास आयोजनामा विपन्न परिवार लक्षित कामको लागि खाद्यान्नको कार्यक्रम, यस्ता कार्यक्रमहरूमा बजेट विनियोजन गरिएको छ। त्यस्तै कोरोनाबाट थलिएको उद्योगहरूलाई विभिन्न राहतको व्यवस्थापन गरिएको छ भने स्वरोजगारको वातावरण बनाउन स्वदेशी श्रमिकहरूलाई 2 वर्ष रोजगारीको ग्यारेन्टी सहित काममा लगाउने उद्योगहरूलाई त्यस्ता श्रमिकको सिकारु अवस्थाको 3 महिनाको न्यूनतम श्रमको मूल्य सरकारले तिरिदिने व्यवस्थापन गरेर अहिले जुन विदेशबाट जुन मान्छेहरू आइरहेका छन्, विभिन्न देशमा श्रमिकको रूपमा रहनुभएका जुन मान्छेहरू फर्केर आइरहनुहुन्छ, उहाँहरूलाई नेपालमा व्यवस्थापन गर्न यसले ठुलो सघाउ पुर्याउँछ भन्ने मेरो बुझाइरहेको छ। त्यस्तै औद्योगिक यो साना उद्योगहरू, मझौला उद्योगहरू मात्रै होइन, देशलाई औद्योगिकरण गर्नको लागि नेपाल सरकारकै तर्फबाट त्यो विकासलाई, औद्योगिक विकासलाई दृष्टिगत गर्दै फलाम, पेट्रोल र बहुमूल्य पत्थर खानीमा आधारित उद्योगहरूको सञ्चालनको कुरो जुन ल्याएको छ, यसले देशको औद्योगिकरणमा र देशलाई आत्मनिर्भरमा अगाडि बढ्ने कुरोमा यसले सघाउ पुर्याउँछ भन्ने मेरो विश्वास रहेको छ। यसपालिको बजेटमा सबभन्दा उल्लेख गर्नुपर्ने कुरो के हो भने तराई मधेस खास गरी 2 नम्बर प्रदेशलाई यो बजेटले राम्रो सम्बोधन गरेको छ भन्ने हामी 2 नम्बर प्रदेशका मान्छेहरूको बुझाइको रहेको छ। त्यसरी 2 नम्बर प्रदेशलाई विशेष ध्यान दिएकोमा म सम्माननीय अध्यक्षज्यू मार्फत अर्थमन्त्रीज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। जस्तो 2 नम्बर प्रदेशमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको लाई, त्यस्तै बर्दिवास र मेडिकल कलेजको व्यवस्था, सुनकोशी मरिन डाइभर्सनको कुरोहरू, कमला कोशी जस्ता नदी नियन्त्रणका सवालहरू, तिर्जुगा कमला खाँडो बागमती जस्ता नदी नियन्त्रणका कुरोहरू यसमा चाहिँ यो बजेटमा व्यवस्थापन गरिएको छ। त्यस्तै सांस्कृतिक रूपमा रामायण सर्किटका कुराहरू, जानकी मन्दिर र मिथिला संस्कृतिको संरक्षण जस्ता कुरोहरू, अनि हुलाकी राजमार्ग, चुरे संरक्षण र पूर्व पश्चिम राजमार्गको फैलावट त्यसलाई 6 लेनको बनाउने कुरोमा पनि 2 नम्बरमा पनि त्यसको सुरुवात भइसकेको कुरोहरू जुन आएको छ त्यसप्रति त्यो समावेश गरेकोमा हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यो सँगसँगै बजेटका धेरै कुरोहरूमा धेरै मानिसहरूले कुरो उठाइसक्नुभएको छ, राखिसक्नुभएको छ। म अलिकति सुझावको रूपमा केही कुरो पनि भन्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, यो नदी नियन्त्रणको जुन सवाल छ, अहिले म आफै केटाकेटी हुँदा, म हाई स्कुलमा पढ्दाखेरि मेरो गाउँमा टुवेल गाड्दा 12, 13, 14 फिटमा पानी सल्लाह आफै आउँथ्यो, यसो छुँदाखेरि पानी आउँथ्यो। अहिले म कञ्चनरूप नगरपालिकामा बस्छु, त्यो ठाउँमा 275 फिट गाड्दाखेरि पनि अहिले पानी सुक्खा हुन्छ। सतहमा पानी जमिनको सतहमा चुरेको जसरी हामीले विनाश गरेका छौँ, वनको जसरी विनाश गरेका छौँ, पानीको सतह घटेर गएको छ। र हामी सिल्टी, हाम्रो जाने नदीहरू सिल्टी नदी बढी भएको हुनाले नदीमा पानी बढेर होइन, नदीको सतह अवकाश भएको हुनाले हामी बाढीबाट बढी पीडित छौँ। मलाई के लाग्छ भने यो अहिले जुन हाम्रो 2 नम्बर प्रदेशमा रहेका धेरैजसो नदीहरू यो खरे खोलाको रूपमा छन्, केही नदीहरू मात्रै पर्मानेन्ट छन्। यदि नदी नियन्त्रणमा हामीले त्यो नदीहरूलाई चुरेको कछाडमा बाँधेर हामीले पाउन्डिङको एउटा पोखरीको व्यवस्थापन गर्न सक्यौँ भने त्यसले नदी नियन्त्रणमा त्यसले सहयोग पुर्याउँछ, जमिन उकास हुन्छ, हजारौँ बिघा जमिन उकास हुने र हामीले हिउँदमा तपाईँलाई सकरखण्डदेखि लिएर त्यो विभिन्न यो काँक्राहरू, खरबुजा भन्छौँ हामी, वाटर मेलन भन्छन् यतातिर, ती सबैहरू हामी निकै उब्जा गर्न सक्ने र त्यो गाउँपालिकादेखि लिएर अहिले जुन हामी बेरोजगारी समस्या कुरो गर्छौँ त्यहाँ पनि युवाहरूलाई कृषिमा लगाउन सकिन्छ। यसरी नदी नियन्त्रण गर्न सक्ने, जमिन उकास गर्न सक्ने, चुरेको संरक्षण र रिचार्जको लागि पानीको व्यवस्थापन गर्न सक्ने र त्यसलाई चाहिँ नि त्यो जम्मा गरेर सिँचाइमा समेत प्रयोग गर्न सक्ने हुनाले यतातिर चाहिँ नि कृषि मन्त्रालयले र अब बजेट विनियोजन गर्दा त्यहाँतिर ध्यान दियोस् भन्ने, कृषि मन्त्रालय अब आउने कुरोमा कृषि मन्त्रालय त्यहाँतिर पनि ध्यान दियोस् भन्ने एउटा सुझाव दिन चाहन्छु। त्यस्तै यो देशमा औद्योगिकरण गरी आत्मनिर्भर अर्थतन्त्रको निर्माण र बेरोजगारी समस्या समाधान गर्न देशमा उत्पादन हुने वस्तुको कच्चा पदार्थ तयारी वस्तुमा भन्सार दर फरक हुनुपर्ने, केही केहीमा फरक छ, तर पनि जस्तो अहिले एउटा कुरो गहुँको आयात गर्दा र तयारी मैदा ल्याउँदा एउटै ट्यारिफ गरिएको छ, यो मिल्ने कि नमिल्ने? जस्तो देशको उद्योगहरूलाई विकास गर्नको लागि बिजुलीमा लागिरहेको डिमान्ड शुल्कलाई पूर्ण रूपमा खारेज किन नगर्ने? रोजगारीको व्यवस्था र भ्यालु एड हुनाले त्यो भ्यालु एडबाट र रोजगारी सिर्जना हुन हुनाले विद्युतलाई यदि हामीले सस्तो गर्न सक्यौँ भने त्यतातिरबाट पनि हामी अहिलेको बेरोजगारी समस्यालाई समाधान गर्न सक्छौँ। रुग्ण उद्योगको रूपमा रहेको वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, यो हामी बनाउने बनाउने अहिले पनि आएको छ रुग्ण उद्योगको बारेमा। मलाई के लाग्छ भने 60 वर्ष अगाडिको प्रविधिबाट यो उद्योग पुनः सञ्चालन हुन सक्दैन। यसको सट्टा उक्त उद्योगहरूले आफै ऋण तिर्ने र नयाँ उद्योग सिर्जना गर्न सक्ने एउटा प्रोग्राम हुन सक्छ। ती उद्योगहरू बजारमा छन्। त्यो जमिनमा यदि हामीले त्यहाँ चाहिँ नि हामीले